अन्डा करीको तरकारी है साथी हो, को कोलाई मनपर्छ? बच्चाहरूको त प्राय बच्चाहरूलाई मनपर्ने बेस्ट तरकारी नै अन्डा करी हो जस्तो लाग्छ कि। अब सधैँ मासु भात खुवाएर नि नहुने होइन, त्यसैले मेरो छोरा र भदैको चाहिँ एकदम बेस्ट हो क्या साथी हो। त्यसैले आज अन्डा करीको तरकारीको लागि सानो मिनु छ ल, मन पर्यो भने हेरिदिनु, लाइक गरिदिनु, सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। मेरो युट्युब च्यानल हो @kalagurung707 है। तरकारी बनाउनको लागि यो चाहिँ प्याजको पात हो, फुल फुलिसकेको, किन फाल्ने भनेर प्याजको पात पनि मिसाउनको लागि काटेर राखेको। आलु बोइल गरेर आलु र अन्डा पनि मैले केलाएर नि काटेर पनि राखिसक्यो। अनि अन्डालाई चाहिँ कोहीले तेलमा तारेर पनि बनाउन सकिन्छ, मैले चाहिँ तेलमा नगरिकन डाइरेक्ट बनाउन लाग्यो, आफू नै खाने हो नि त घरमा, त्यही भएर कराई बसालिसक्यो। थोरै मेथी, अनि मेथी राखिसकेपछि सबैको आफ्नो आफ्नो पकाउने तरिका हुन्छ होइन। म पनि हजुरहरूको भिडियो हेरेर त्यसरी नै बनाएर खाने गर्छु होइन। अनि खोर्सानी जिरा सबै राख्यो, जिरा राख्दा नि भयो नराख्दा नि भयो, अप्सन हो, मसँग थियो अलरेडी त्यही भएर राखेको। अनि काटेर राखेको प्याजलाई राख्ने, प्याज रातो रातो भइसकेपछि लसुन आदुवालाई पनि यसमा एड गर्ने ल साथी हो। लसुन आदुवालाई पछि राख्दा पनि हुन्छ, म चाहिँ पहिल्यैदेखि यसरी नै प्याजसँगै फ्राई गरेको चाहिँ मलाई टेस्ट मिठो लाग्छ क्या साथी हो, छुट्टै बास्ना आउँछ। अनि तेजपत्ता राख्यो, तेजपत्ता राखेर अब यसलाई एकछिन मजाले फ्राई गर्ने, प्याज रातो रातो नभएसम्म होइन। लसुन आदुवा पनि अनि यस्तो मिठो बास्ना आउँछ कि साथी हो। अनि यसमा थोरै बेसार राख्ने, मसला राख्ने होइन, अनि नुन राख्ने ल। तपाईँहरूले कतिको पिरो खानु मन लाग्छ, मैले धेरै पिरो बनाएको छैन, यो विशेष गरी बच्चाहरूको लागि हो, त्यही भएर अब यसलाई मजाले चलाउने। अनि काटेर राखेको टमाटरलाई यसमा एड गरिदिने होइन। अनि टमाटरलाई मजाले सकेसम्म त अन्डा करीमा टमाटर सबै थोक धेरै हाल्यो भने त झन् मिठो हुन्छ। अनि मैले चाहिँ धेरै राखेको छैन कि, यो बाबु र छोराको लागि हो, त्यही भएर टमाटर थोरै राख्ने, छोप्ने। अनि मजाले टमाटरलाई यसरी के पिल्दै जाने के, मजाले टमाटर गल्न टाइम लाग्छ नि त अहिलेको टमाटरहरू पाक्नलाई, के हो के हो पहिलाको जस्तो लतक्क हुँदैन कि एकैछिनमा। अब यो यस्तो भइसकेपछि ऊ लतक्क भइसक्यो नि त होइन, मजाले फ्राई गरिसकेपछि अब अन्डा र आलुलाई यसमा एड गरिदिने अनि मजाले फ्राई गर्ने, यसलाई मजाले चलाउनु पर्यो नि त साथी होइन। त्यो ग्रेभीहरू गरिसकेपछि अनि प्याजको पातलाई लास्टमा राख्ने के, सबैभन्दा लास्टमा प्याजको पात राख्ने। अनि एकचोटि हल्का चलाइदिने, एकछिन छोपिदिने। अनि छोपिसकेपछि अब तरकारी दाल छ भने त यत्तिकै खाँदा पनि हुन्छ, तर मैले चाहिँ ग्रेभी बनाउन लागेको होइन। अब यत्तिकै खाँदा पनि एकदम मिठो हुन्छ मलाई चाहिँ होइन, दाल छ भने यत्तिकै दिँदा पनि हुन्छ। अब एकछिन मजाले फ्राई गरेर छोप्ने अनि थोरै सुप राखिदिने है। बाबु र भदैलाई चाहिँ ग्रेभी मनपर्छ नि त बच्चाहरूलाई चाहिँ प्राय होइन। अनि मासुभन्दा यो मन पराउँछ कि मेरो भाइको छोरालाई चाहिँ। यसरी फ्राई गरेर अब थोरै पानी राखिदिने, तातो पानी छ भने एकदम बेस्ट, तातो छैन भने अब चिसो राख्दा पनि केही हुँदैन। लगभग मेरो अन्डा करी रेडी भइसक्यो साथी हो। यस्तो मजाले खान्छ कि बच्चाहरूले होइन, तर बाबुले चाहिँ यो पात खाँदैन होइन, सबै केलाउँछ है। तर मैले चाहिँ खानुपर्छ, हेल्दी हुन्छ, हेल्थको लागि राम्रो पनि हुन्छ भनिदिन्छु होइन। तरकारी पाकिसक्यो, धनियाँ राख्यो, धनियाँ पनि अप्सन हो, छ भने राख्दा हुन्छ, छैन भने मासुको चाहिँ राख्नै पर्छ भन्ने छैन। ल साथी हो, यसरी नै बनाएर इन्जोय गर्नु, एक बारको जिन्दगी के पनि छैन, यसरी नै खुसी हुनु ल। Thank you so much.